दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा हजुरहरूले हेरि नै हाल्नुभयो होला। भुन्टीले ती सासूलाई कपालमा समातेर भुइँमा पछारेर चुट्नुसम्म चुटेकी छिन्। भूमिकाले आफ्नो आमालाई पिटिरहेको देखेपछि भूमिकाले भुन्टीलाई रोक्ने प्रयास गरेकी हुन्छिन्, तर भुन्टीले आफ्नो सासूलाई त पिटिन पिटिन, त्यसपछि भूमिकालाई पनि पिटेर ती सासूसँगै लडाइदिएकी हुन्छिन्। दुईजना चिच्याएको सुनेपछि भूपेन्द्र अनि भूपेन्द्रको भाइ र बाबा पनि त्यहीँ आइपुग्छन्। त्यतिखेर भने भुन्टीले दुवैजनालाई मर्ने गरी कुटिरहेका हुन्छन्। आफ्नो आमालाई कुटेको देखेपछि भूपेन्द्रले भुन्टीलाई रोक्ने प्रयास गर्छन्, तर भुन्टी भने नमानेपछि भूपेन्द्रले भुन्टीलाई गालामा एक झापड हानेका हुन्छन्। त्यसपछि भुन्टीलाई भित्र लगेका हुन्छन्। यता टोक्लेले भने आफ्नो बहिनी कस्ती छिन् होला भनेर भूपेन्द्रलाई बारम्बार फोन गर्छन्, तर एकदमै धेरै बिजी भएको कारणले फोन लागिरहेको हुँदैन। तर बल्ल बल्ल फोन लागेपछि भुन्टीको बारेमा सोधेका हुन्छन्, तर आफ्नो बहिनीको मानसिक स्थिति झन बिग्रिँदै गरेको भनेपछि उनले अब छिट्टै भुन्टीलाई हेर्न आउँछु भनेर भनेका हुन्छन्। त्यसपछि टोक्ले आफ्नो श्रीमती पूर्णिमासँग भुन्टीकोमा आएका मात्र के हुन्छन्, भूपेन्द्र र सबै परिवारहरूले भुन्टीलाई बाहिर लान लागेको देखेर टोक्लेले ज्वाइँसाब भुन्टीलाई लिएर कहाँ जान लानु भएको भनेर सोधेका हुन्छन्। यतिकैमा भूपेन्द्रले पागल खाना ज्वाइँसाब भनेर उत्तर दिएका हुन्छन् र यतिकैमा भुन्टी भाग पनि सकिएको छ। दर्शकवृन्द, के भूपेन्द्र र भूपेन्द्रको परिवारले भुन्टीलाई साँच्ची नै पागल खाना लिएर जान लागेका होलान् त? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।